The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवाको लगातार दुई पटकको जितले कंग्रेसको आन्तरिक जीवन र समग्र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव लगायत विषयमा केन्द्रित रहेर विश्लेषक एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पिताम्वर भण्डारीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441 905मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि विश्लेषक एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पिताम्वर भण्डारी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद अनिलजी।
बाहिरबाट हेर्दा नयाँ अनुहार आउने अपेक्षा अनि कंग्रेसभित्र नै उठेको पुस्तान्तरणको मागका बीचमा सभापतिमा फेरि पनि शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। कसरी हेर्नुपर्छ यो नतिजालाई?
यो त्यति स्वाभाविक नै देखिएको छ यो नतिजा, किनभने निर्वाचन अगाडि जुन खालका गतिविधिहरू, जुन खालका समूहहरू निर्माण भएका थिए र नेपाली कङ्ग्रेसभित्र 13औं महाधिवेशनदेखिको 14औं महाधिवेशनसम्म आइपुग्दाखेरि त्यहाँ भएका नेतृत्वहरूको बीचको शक्ति सङ्घर्ष एकातिर थिँदै थियो भने अर्कोतिर समन्वयात्मक ढङ्गबाट अगाडि बढेको स्थिति पनि थियो। कतिपय अवस्थामा पदाधिकारीहरूको चयन त्यति बेला अनि सँगसँगै अरू दलहरूबाट आएका व्यक्तित्वहरूको पनि त्यो कङ्ग्रेसभित्र एक प्रकृतिको समायोजनको परिपाटी जसरी चलेको थियो, त्यसले पुनर्निर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई अलिकति पुनः नेतृत्वको लागि केही आधारहरू तय गरिसकेको थियो। खास गरिकन त्यहाँभित्र अघि तपाईँले पनि प्रश्न उठाउनुभयो, पुस्तान्तरणका कुरा र नयाँ नेतृत्व चयनका कुराहरूमा केही बहसहरू नउठेका पनि होइनन्, तर ती बहसहरू कुन पङ्क्तिबाट उठे र त्यसले कतिको हस्तक्षेप गर्न सक्यो भन्ने प्रश्न चाहिँ रहि नै रह्यो। त्यसले सङ्गठन निर्माणमा धेरै ध्यान दिएको थियो जस्तो त लाग्थ्यो, तर पनि जुन खालको पार्टी संरचनाभित्र पुरानो पुस्ता भनिएको पुस्ताको एक खालको अनुभव र कार्यक्षमता, कार्यशैलीमा उनीहरू पोख्त थिए, सायद त्यसले निर्वाचनको प्राविधिक पक्षलाई पनि सहयोग पुर्यायो।
लगातार दोस्रो पटक दोस्रो चरणसम्म पुगेको छ महाधिवेशनको सभापति चयन गर्ने प्रक्रिया र त्यसमा चाहिँ देउवा सफल हुनुभएको छ। यो अपेक्षित नै थियो भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क नै हो अथवा ढुक्क हुनुहुन्थ्यो?
सभापतिको हकमा चाहिँ एक हिसाबले अलिकति उहाँकै पक्षमा नतिजा आउँछ भन्ने केही आधारहरू देखिएका थिए। जस्तो हामीले हेऱ्यौँ भने अलिकति शीर्ष नेताहरूको बीचको एक प्रकारको शक्ति सङ्घर्ष र उहाँहरूको बीचको बेमेल, अनि कतिपय अवस्थामा शीर्ष नेताहरू कि त आफै नभए पनि आफू अनुकूल मानिएका युवा पुस्ताका नेतृत्वलाई चाहिँ स्थापित गर्नका लागि उहाँहरूको जुन खालको पार्टीभित्रको समन्वय थियो, त्यसले चाहिँ केही हिसाबले पार्टी सभापतिमा चाहिँ कम्तीमा पनि अहिलेका प्रधानमन्त्री अथवा पार्टी सभापतिलाई फेरि सहज गराउँछ भन्ने अनुमान चाहिँ सहजै गर्न सकिन्थ्यो।
दोस्रो चरणको जुन खालको समीकरण बन्यो नि, यो चाहिँ अहिले नेपाली कंग्रेसको सभापतिको नतिजा आइसकेपछि सबैभन्दा चर्चा र बहस भइरहेको विषय हो कि नेता प्रकाशमान सिंह र विमलेन्द्र निधिले जसरी देउवालाई समर्थन गर्नुभयो नि, यसले चाहिँ नेपाली कंग्रेसको राजनीतिभित्र चाहिँ कस्तो खालको प्रभाव अथवा सङ्केत गर्छ भन्ने लाग्छ तपाईँलाई?
अनि यसले पक्कै पनि नयाँ कुराहरूको बीजारोपण गरेको छ। जस्तो राजनीतिमा जुन खालका शब्दावलीहरू प्रयोग गरिएका थिए, जुन प्रकृतिका भावभङ्गी र हावभावहरू प्रयोग गरिएका थिए, त्यसले केही हदसम्म नेतृत्व र कार्यकर्ताको बीचको एउटा दूरी अथवा एउटा खाडल चाहिँ निम्त्याएको देखिन्छ। यसमा किन पनि त्यो दूरी र खाडल निम्त्यायो भने अघिल्लो दिनसम्म वैयक्तिक रूपमा वैयक्तिक स्वभावका आधारमा नेतृत्वलाई बोली वचनहरूको जुन ढङ्गबाट प्रक्षेपण गरियो अथवा त्यसमा केही शब्दावलीहरूको प्रयोग गरियो, त्यसको केही घन्टा पनि नबित्दै फेरि त्यसमा वैयक्तिक चरित्रमाथि त्यो एक प्रकृतिको युटर्न भन्छौँ नि हामी, त्यो आउँदाखेरि चाहिँ के देखिन्छ भन्दा नेतृत्व र कार्यकर्ताको बिचमा नेतृत्वले जहिले जे भन्छ सँगसँगै कार्यकर्ता पनि त्यसको पछाडि हिँडिराख्नुपर्ने अथवा त्यसलाई मानिदिइहाल्नुपर्ने भन्ने परिस्थितिबाट चाहिँ केही कुराहरूबाट अगाडि बढ्न नसक्ने हो कि जस्तो पनि देखिन्छ। जस्तो प्रकाशमान सिंह र विमलेन्द्र निधिको तपाईँले कुरा गर्नुभयो, यहाँनिर दोस्रो चरणमा गइसकेपछि उहाँहरूका पनि केही तर्कहरू देखिए, किन भन्दा अब धेरैजसो मत फेरि पनि देउवाको पक्षमा देखिएको कारणले हामी त्यतैपट्टि ढल्क्यौँ पनि भन्नुभयो उहाँहरूले, होइन, एक हिसाबले भन्दाखेरि। तर अर्को हिसाबले जुन खालको सार्वजनिक रूपमै विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट उहाँहरूप्रतिको जुन आवेग र आक्रोश पोखिएको छ, त्यसले पनि फेरि के देखाउँछ भन्दा नेतृत्व र तल कार्यकर्ताको बीचमा खाडल र त्यो दूरी बढ्ने पनि देखिन्छ। त्यसले गर्दा कोही नेतालाई फाइदा र कोही नेतालाई राजनीतिक रूपमा अथवा पदीय हिसाबले भन्दाखेरि कोही नेतालाई चाहिँ अलिकति आफ्नो राजनीतिक भविष्य जोगाउनका निम्ति फेरि थप सङ्घर्ष गर्नुपर्ने हो कि त्यो कन्स्टिट्युएन्सीलाई कसरी जोगाउने हो भन्ने पाटो चाहिँ जबरजस्त रूपमा आएको छ।
जस्तो दोस्रो चरणको निर्वाचन हुनु अगाडि शेरबहादुर देउवाले प्रकाशमान सिंह र विमलेन्द्र निधिलाई आफ्नो पक्षमा ल्याउनु भयो नि, उहाँलाई त्यति धेरै कसरत चाहिँ गर्नु परेको देखिएन। केही घन्टाकै वार्तालापमा उहाँले आफ्नो पक्षमा उहाँहरूलाई पल्टाउन सक्नुभयो। यो त देउवाको लागि त बहादुरी नै हो नि, होइन?
होइन, यो मैले अघि पनि भने तपाईँलाई के हुन्छ भने वैयक्तिक स्वभाव राजनीतिमा केही व्यक्तिहरूको अलिक विशिष्ट हुँदो रहेछ। जस्तो हामीले देखेका छौँ, व्यक्तिगत धेरै कुरा त नगरौँ, तर पनि अहिलेको पार्टी सभापति जो पुनर्निर्वाचित हुनुभएको छ उहाँको वैयक्तिक स्वभाव अथवा उहाँले विभिन्न ठाउँहरूमा बोलेका अभिव्यक्तिहरू दिएका कुराहरू हेर्नुहुन्छ भने हुन त उहाँले कुनै समय कुनै युवालाई गरेको व्यवहारबाट पनि धेरै मानिसहरूले चाहिँ उहाँको वैयक्तिक स्वभावको बारेमा धेरै प्रश्न नउठाएका होइनन्। तर पनि राजनीतिक रूपमा लेखाइ र बोलाइमा अरू पार्टीको र आफ्नै दलभित्रका नेतृत्वसँगको पनि उहाँले समन्वय र संवाद गर्ने बेलामा उहाँले प्रयोग गरेका भाव भई त्यो शैलीहरू त्यो अलिकति विचार गर्दाखेरि कता कता के देखेको रहेछ भन्दा कसैलाई पनि नचिल्याइकन बोल्ने व्यवहारमा चाहिँ एउटा पाटो छँदैछ उहाँको, होइन? जसरी राजनीति अगाडि लैजानुपर्ने हो, समन्वय ढङ्गले त्यो त छँदै थियो, तर व्यवहारमा पनि बोलीमा पनि अरूलाई खासै नचिल्याउने र त्यो पृष्ठभूमि पहिले नै एउटा तयार गरेको हो कि दुईजना नेतृत्वको जसरी हामीले नाम लियौँ प्रकाश सिंह र विमलेन्द्र निधिको, उहाँहरूसँग त उहाँले लामो समय नेपाली कङ्ग्रेस पार्टी दुईवटा हुँदाखेरि पनि उहाँले त सङ्गत लामो गर्नुभएको थियो। अनि त्यो लामो सङ्गतको अभ्यासबाट त्यसले पनि उहाँलाई अहिले केही समयका निमित्त चाँडै नै नजिक हुनका लागि उहाँलाई सजिलो पनि बनाइदिएको हो कि।
अनि अर्को भनेको नेपाली कङ्ग्रेसका पहिलाका नेताहरू गणेशमान सिंह र महेन्द्र नारायण निधिको विरासत बोक्नु भएको उहाँका सन्तानहरूबाट चाहिँ अलिकति आदर्शको राजनीति हुन्छ, मूल्यको राजनीति हुन्छ भन्ने आम अपेक्षा थियो। तर त्यसो नहुँदा उहाँहरूको पारिवारिक विरासतका कारण पनि प्रकाशमान सिंह र विमलेन्द्र निधिको आजको दिनमा आलोचना भइरहेको जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
होइन, एउटा चाहिँ त्यो आलोचनाको जुन हामी ग्राउन्ड भन्छौँ नि त्यो उहाँहरू आफैले पनि तयार गर्नुभएको हो। जसरी निर्वाचन अगाडि उहाँहरूले नीति सिद्धान्त आदर्शका बारेमा बहस र छलफल चलाएर एजेन्डागत रूपमा हामी कोसँग मिल्यौँ कोसँग छुट्यौँ भन्ने भनेको भएदेखि सायद यो आक्षेप उहाँहरूलाई लाग्दैन थियो होला। तर अहिले पनि के देखिन्छ भन्दा उहाँहरू एउटै दलभित्रको सङ्घर्षमा आउँदै गर्दाखेरि उहाँहरूले पहिलो कुरा त हामीले चाहिँ त्यो आदर्श छोडेको भन्ने कुरामा चाहिँ कसरी देखिने, उहाँहरूले पहिले नै दोस्रो हुनुभएका सभापतिका उम्मेदवारलाई सघाउँछु भन्नुभएको भए एउटा वचन दिएको र अर्को पटक फेरि यतापट्टि टिल्ट भएको भए सायद त्यो आक्षेप लगाउन मिल्थ्यो होला। तर उहाँहरू त आफै अरू यो कोही पनि ठिक छैन म नै ठिक छु भनेर आउनुभयो र त्यसपछि यो दुईटा मध्ये को रोज्ने भन्ने क्रममा त सायद उहाँहरूको त्यो एक प्रकारको राजनीतिक दृष्टिले हेर्दाखेरि र राजनीतिक समीकरणको हिसाबले हेर्दाखेरि त उहाँहरूका तर्कहरू कतिसम्म नेपाली समाजले अथवा उहाँलाई पहिला मानेका कार्यकर्ता नेतृत्वले उहाँले कसरी उहाँलाई लिनुभयो त्यो आफ्नो पाटो छ। तर उहाँले जुन निर्णय गर्नुभयो त्यसको पछाडि त यहाँनिर आदर्श सिद्धान्त व्यवहार भन्दा पनि उहाँहरूको जुन खालको अडान थियो त्यो अडान महत्त्वपूर्ण देखियो। त्यसमा चाहिँ किन भन्ने प्रश्न चाहिँ रहिरह्यो, तर पनि उहाँहरूले आफ्नो अडानका आधारमा निर्णय गर्नुभयो जस्तो लाग्छ मलाई।
तर महाधिवेशन अगाडि निर्वाचनको प्रतिस्पर्धामा हुँदा उहाँहरूले त अहिलेको नेतृत्व काम नै छैन, नेतृत्व त परिवर्तन गर्नु नै पर्छ, त्यसका लागि हाम्रो उम्मेदवारी हो भनेर भन्नुभएको थियो।
हो, अहिलेको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आधारमा उहाँहरूले जुन कुरा अगाडि उठाउनु भएको थियो त्यो सँगसँगै उहाँहरूले पहिलो चरणको निर्वाचनबाट आइसकेपछि अनि अलिकति जनमत एकातिर ढल्केको भन्ने आधारमा उहाँहरूले निर्णय गर्नुभयो। सायद उहाँहरूले एउटा अर्को पाटो पनि सोच्नुभयो होला कि अहिलेका पुनर्निर्वाचित सभापतिको मतान्तर अलिकति पनि बढी भएको, केही मतले मात्रै नपुगेको र उहाँहरूले जो आफूलाई मत हाल्ने मान्छे हुनुहुन्थ्यो उहाँहरू सबैलाई अनि अब हामी यता दोस्रो बढी मत ल्याउने सभापतिको उम्मेदवारलाई सघाउँ भन्दाखेरि पनि डाक्टर शेखर कोइरालालाई सघाउँ भन्दाखेरि पनि उहाँलाई फलो गर्ने कार्यकर्ताले नदिएको खण्डमा चाहिँ पुनः शेरबहादुर देउवालाई चाहिँ सभापति बन्ने सहज परिस्थिति निर्माण भइसकेको खण्डमा उहाँले त्यो निर्णय लिएको हो जस्तो चाहिँ मलाई लाग्छ।
अब अरू पदको नतिजा आउने क्रम सुरु भएको छ। उपसभापतिको आएको छ, पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित हुनुभएको छ। अन्य पदाधिकारीका अन्य उम्मेदवारहरूको चाहिँ मतगणना हुन बाँकी नै छ। कस्तो खालको टिम बन्छ भनेर टुङ्गो त लागिसकेको छैन। तर शेरबहादुर देउवाका लागि चाहिँ यो ठुलो राजनीतिक सफलता हो, होइन?
उहाँको व्यक्तिगत रूपमा त एउटा सफलता नै भन्नुपर्छ, उहाँको त्यो सफलता हेर्दाखेरि प्रधानमन्त्रीको हिसाबले। तर जुन अब नयाँ नेतृत्व आउने प्रक्रिया सुरु भएको छ त्यो त्यति सहज छैन उहाँलाई, त्यो चुनौतीपूर्ण पनि छ। किन पनि चुनौतीपूर्ण छ भन्दा उहाँलाई अब उहाँले जुन खालको अनुभवले अहिलेको विगतमा 5 वर्षसम्म पार्टी सञ्चालन गर्नुभयो त्यसमा धेरै विवादहरू नदेखिएका होइनन्। ती विवादहरूलाई समायोजन गरी लिएर अगाडि जाने एउटा चुनौती उहाँसँग छ। अझै पनि अहिले नै सफलता भन्दाखेरि त्यो चुनौती त थुप्रो चुनौती जोडिएको छ। सँगसँगै उपसभापतिको नतिजा भर्खरै आएको छ। उपसभापतिको नतिजाले पनि के देखाएको छ भन्दा अब युवा पुस्ताले उठाउने गरेको नेतृत्व परिवर्तन र पुनर्जागरणको कुरालाई चाहिँ जबरजस्त ढङ्गबाट उहाँले फेरि दलको त्यो जुन खालको सङ्गठनको संरचना छ त्यो संरचनाभित्रै उहाँले बेहोर्नु पर्ने देखिन्छ। त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा उहाँको मूल चुनौतीको रूपमा खडा भएको छ अहिले।
समयको कुनै कालखण्डमा विभाजन भएर छोडेको पार्टी नयाँ पार्टी बनाएको, त्यही पार्टीमा मिल्न आएको अथवा एकता गरेको अनि अघिल्ला महाधिवेशनहरूमा दुई पटक हारेको नेताले लगातार दुई पटक एउटा सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीको सभापति जित्छ भने त त्यो कुरा त त्यति मामुली अथवा चान्चुने भनेर ठान्न चाहिँ हुँदैन, होइन?
होइन, यसमा के देखियो भने मैले अघि पनि भनिसकेँ, फेरि नेपाली कङ्ग्रेसको अगाडिको पृष्ठभूमि हेर्दै गर्दाखेरि विभिन्न उतार चढावहरूबाट आएको पार्टी विभाजन भएको, पार्टी विभाजन सँगसँगै अनि विभिन्न सेसन उहाँहरूको नेतृत्व पङ्क्तिबाट धेरै पटक आन्दोलनहरूको पनि उठान गरेको, त्यसको नेतृत्व गरेको, त्यो एउटा जुन खालको सञ्जाल निर्माण भएको थियो र जुन खालको जमिन निर्माण भएको थियो र उहाँले जुन खालको खुबी निर्माण गर्नुभएको थियो त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। तर छविका बारेमा पनि धेरै समय प्रश्नहरू नगरिएका होइनन् र त्यो छवि र खुबीको जुन खालको दूरी छ त्यो दूरीलाई चाहिँ उहाँले कम गर्दै लैजान सकेको खण्डमा चाहिँ अलिकति अगाडि जान सहज हुन्छ। फेरि पनि भने तपाईँले जुन खालको उहाँको त्यो जुन खुबी अथवा बहादुरी चान्चुने कुरा होइन भन्नुभएको छ, त्यो त स्वाभाविक ढङ्गले उहाँ नेतृत्वमा स्थापित हुँदै गर्दाखेरि जुन तरिकाले नेतृत्वमा स्थापित हुनुभएको छ त्यहाँभित्र उहाँलाई नेतृत्वमा स्थापित हुँदै गर्दा सभापतिको पदमा फेरि पुनर्निर्वाचन हुँदै गर्दाखेरि पनि उहाँलाई विभिन्न कोणबाट प्रश्नहरू त बर्सिरहेका छन् नि। त्यसका बावजुद पनि ती प्रश्नहरूको सामना गर्दै उहाँ जुन खालको नेतृत्वमा स्थापित हुनुभएको छ उहाँलाई हौसला र चुनौती सायद दुवै एकैपटक परेको हुनुपर्छ।
हिजोको दिनमा कोइराला परिवारको विरासत रहेको भनिएको नेपाली कङ्ग्रेसभित्र को विरासत तोडेर स्थापित भइसकेको अवस्थामा शेरबहादुर देउवाका लागि मैदान चाहिँ खाली नै थियो भन्ने राजनीतिक कोणबाट भइरहेको विश्लेषणसँग चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ?
होइन, मैदान खाली नै भएको जस्तो चाहिँ होइन, किनभने मैदान खाली भएको भन्ने कुरालाई स्वीकार किन पनि गर्न सकिन्न भने जुन खालको यो सङ्घर्ष एक प्रकारको गर्नु परेको छ अहिले विभिन्न ठाउँहरूबाट शेरबहादुर देउवाजीलाई पुनः निर्वाचित हुनका निमित्त पार्टी सभापतिमा, जस्तो उहाँले विभिन्न आफ्नै पार्टीभित्रका नेताहरूसँग विभिन्न समूह उपसमूह जति थिए ती समूह उपसमूहका नेताहरूलाई निर्वाचनभन्दा अगाडिदेखि नै जब महाधिवेशनको प्रक्रिया सुरु भयो त्यसमा महाधिवेशनको मिति तोक्नेदेखि लिएर मिति सार्नेसम्मका गतिविधिहरूमा उहाँले जोसँग समन्वय गर्दै अगाडि जानुपर्ने एउटा परिस्थिति निर्माण भयो नि। र उहाँलाई कस्तो पनि एउटा पर्सनालिटी देखियो भन्दा कन्टेम्पोरेरी लिडरसिपमा रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, कन्टेम्पोरेरी लिडरसिपमा कृष्ण सिटौला हुनुहुन्थ्यो। उहाँहरू अहिले तिनजना कृष्ण सिटौलाले चाहिँ पछिल्लो समय निर्वाचन के अरे अघिल्लो निर्वाचनमा पनि पार्टी सभापतिको उम्मेदवार भइसक्नु भएको कारणले यसरी उहाँहरू आउँदै गर्दाखेरि त्यो देखिएका नेतृत्वहरूमध्ये रामचन्द्र पौडेललाई उहाँकै समूहबाट पनि त्यति धेरै सपोर्ट नहुनु, तर शेरबहादुर देउवालाई चाहिँ उहाँसँग भएका दोस्रो तहका नेताहरूले पुनः एकपटक सभापति निर्वाचित गराउनका लागि उहाँहरूले जुनसुकै हदसम्मको पनि त्याग गर्नुपर्ने र त्याग गर्न सक्ने वातावरण जसरी निर्माण भयो त्यसले चाहिँ उहाँलाई सजिलो बनाएको हो। अन्यथा त्यसलाई चाहिँ केवल कोइराला परिवारको विरासतसँग जोडिएर मात्रै उहाँलाई सहज भएको कुरा मान्न सकिँदैन, किनभने कोइराला परिवारको विरासत बोकेर महामन्त्रीमा निर्वाचित हुनुभएका डाक्टर शशाङ्क कोइरालाले त धेरैजसो पार्टीमा कहिल्यै पनि शेरबहादुर देउवाले भन्नुभएका कुराहरूमा त्यति धेरै ढङ्गबाट आलोचनात्मक भएर अगाडि बढेको त देखिएको थिएन नि त।
अब यो जितको र जित्ने व्यक्तिको मात्रै प्रशंसा अथवा आलोचना बहस आगामी दिनमा पनि होला। शेखर कोइराला सभापति पदमा पराजित हुनुभएको छ, तर उहाँले जुन खालको धारको नेतृत्व गर्नुभएको छ नि, अब चाहिँ नेपाली कङ्ग्रेसभित्र एउटा उहाँले आफूलाई स्थापित गर्नुभयो भन्ने कोणबाट भएको विश्लेषणलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
सरसर्ती हेर्दा उहाँ पार्टीको केन्द्रीय सदस्यबाट एकैपटक पार्टीको सभापतिको उम्मेद्वार भएर यति धेरै अहिलेका चर्चित युवा नेताहरूलाई समेत समेटेर एउटा समूह बनाएर जसरी मैदानमा आउनुभयो, यसले उहाँलाई पक्कै पनि नेतृत्वको रूपमा स्थापित गरेको देखिन्छ प्राविधिक रूपमा। तर यसका पछाडि फेरि केही चुनौतीहरू त छन् नि त।
जस्तो
जस्तो उहाँले एकपटकका लागि सभापति भन्नुभएको थियो होइन, उहाँको मुद्दा नै एकपटकका लागि सभापति भन्नुभएको थियो र त्यसपछि उहाँको नेतृत्वमा भएको जुन खालको समूह बनेको थियो त्यसमा पनि एक प्रकारको पुस्तान्तरण देखि नै सकेको छ र पुस्तान्तरणको लागि मुद्दा उठाउने पङ्क्तिले उहाँलाई फेरि 5 वर्षसम्म अर्को पटक सभापतिको अथवा यो अहिलेदेखि नै उहाँलाई नेतृत्व मानेर अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा त एक दुई दिनमै प्रश्न थाहा भइ नै हाल्छ।
त्यो भनेको चुनावी समीकरणका कारण बाध्य भएर लाग्नु परेको, भोलि चाहिँ छिन्न भिन्न हुन सक्छ भन्ने आशंका हो।
त्यो चाहिँ आशंका रहि नै रहेको छ। किन भन्दा मैले भने नि यहाँलाई, उहाँको पहिले नै उद्घोष, म एकपटकका लागि सभापति भन्ने एक प्रकारको उद्घोष उहाँको त आएको थियो बाहिर, र त्यसपछि उहाँले जसरी उहाँले भन्दा पनि उहाँलाई नेता मानेर समीकरणमा आउनुभएका कतिपय त्यो युवा पङ्क्तिका नेतृत्वहरूले आफ्नो खालको विचार, आफ्नो खालको एजेन्डा छुट्टै पेश गरेर आउनु भएको छ नि, त्यसलाई उहाँले एडप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, पहिलो समस्या त त्यहाँनिर छ। अब त नीति महाधिवेशन हुने होला केही समयपछि, फेरि त्यसमा उहाँहरूको समूह इन्ट्याक्ट रहन्छ कि रहँदैन नीतिका सन्दर्भमा, उहाँले जो बोक्नुभएको एजेन्डा उहाँकै समूहमा बसेका अन्य नेतृत्वले त्यसलाई स्वीकार गर्छ कि गर्दैन, त्यो त हेर्न नै बाँकी छ।
आगामी दिनमा संस्थापन इतर पक्षका नेताहरूले के भनेका छन् भने सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएर आउनु भएको छ, उहाँ हाम्रो सभापति हो, उहाँलाई हामी सहयोग नै गर्ने हो, हामी तयार छौँ, तर उहाँले गुटको राजनीति त्याग्नुपर्छ भन्नुभएको छ। यो पृष्ठभूमिमा हेर्दा कङ्ग्रेसको आन्तरिक जीवन के कस्तो हुन्छ जस्तो लागेको छ तपाईँलाई?
होइन, थप चुनौतीपूर्ण र सङ्घर्षशील नै छ, किनभने गुटहरू निमित्यान हुने, समाप्त हुने भन्ने राजनीतिक सङ्गठनहरूमा त्यो सायद व्यवहारिक पक्ष होइन। सैद्धान्तिक रूपमा हामी गुटहरूको अन्त गऱ्यौँ भन्ने कुरा एउटा पाटो होला, तर किन गुटहरूको निर्माणको प्रसङ्ग हामीले हेऱ्यौँ भने कसरी निर्माण भएका थिए गुटहरू, यो निर्वाचनमा कसरी निर्माण भए, यो निर्वाचनपछि पनि लगत्तै हामीले अझै तपाईँले सुरुमै प्रश्न उठाउनु भएको थियो, गुटहरूको दल बदल हुनका लागि त केही समय नै चाहिएको रहेनछ नि त। धेरैजसो परिस्थितिमा हामीले देखाएका छौँ आफ्नो व्यक्तिगत पोलिटिकल सेटलमेन्ट जुन हामी भन्छौँ, पोलिटिकल एकोमोडेसन पनि होइन, पोलिटिकल सेटलमेन्टका लागि चाँडो चाँडो चाहिँ एउटा समूह अर्को समूहमा प्रवेश गरेका यस्ता घटनाहरू त यो त नेपाली राजनीतिको अर्को एउटा अभिन्न प्रक्रिया नै बनिसकेको छ। त्यसैले यसलाई कुनै एउटा व्यक्तिले, कुनै एउटा पदमा बसेको व्यक्तिले चाहेर मात्रै समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन। यो नेतृत्वमा बस्नका लागि थप चुनौती त हो, तर गुट बनाएर नै गुटको अन्त्य गर्नुहोस् भनेर आफैले गुट बनाउने अनि त्यो गुटको अन्त्य पनि गर्नुहोस् भन्ने स्वभाव नेपाली राजनीतिका धेरै राजनीतिक समूहहरूमा देखिएको कारणले यसले चाहिँ त्यति सजिलो ढङ्गबाट अगाडि जान्छ जस्तो चाहिँ लाग्दैन।
भण्डारीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि हामी श्रोताका प्रश्न र हाम्रा बाँकी जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवाको लगातारको दुई पटकको जितले नेपाली कंग्रेसको आन्तरिक जीवन र समग्र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव लगायत विषयमा केन्द्रित रहेर विश्लेषक एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पिताम्वर भण्डारीसँग कुराकानी गरिरहेका छौँ। भण्डारीज्यू, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अब मैले राष्ट्रिय राजनीतिको सन्दर्भ जोड्न चाहेँ। कङ्ग्रेसको यो महाधिवेशनपछि अथवा कङ्ग्रेस सभापतिमा शेरबहादुर देउवाको यो विजयपछि कुनै खालको फेरबदल हुने सम्भावनाहरू देख्नु भएको छ?
अब तत्कालै त्यस्तो फेरबदल हुने सम्भावना त देखिँदैन, किनकि उहाँ पहिले पनि पार्टी सभापति भइसक्नु भएको र फेरि पार्टी सभापति भएर अगाडि बढाउँदाखेरि जे जे कुराहरू पहिला भएका थिए नेतृत्व तहमा र नेपालको यो जुन खालको राजनीतिक गठबन्धनहरू निर्माण भएका थिए ती गठबन्धनमा संलग्न भएर अगाडि बढ्ने प्रक्रियाहरूमा तत्काल खासै ठुलो परिवर्तन आउला जस्तो त लाग्दैन। तर आम मानिसहरूले के सोच्ने पनि गरेका छन् भने अहिले प्रधान सभापतिमा शेरबहादुर देउवा पुनर्निर्वाचित भइसकेपछि उहाँ जति जुन ढङ्गबाट डिफेन्सिभ भएर अगाडि बढिरहनु भएको थियो पहिला निकट आइरहेको महाधिवेशनको सन्दर्भलाई र आफ्नो पुनः पार्टी सभापति हुने इच्छालाई चाहिँ त्यसलाई मध्यनजर गर्दै कतिपय डिसिजनहरू लिनुपर्ने बेलामा नलिएको, केही कुराहरूमा अलिकति बढी आफू डिफेन्सिभ भएको हो कि भन्ने आशंकाहरू पहिला भएका थिए। जस्तो अदालतभित्र भएको राजनीतिको बारेमा उहाँको अभिव्यक्तिहरू प्रश्नसँग होइन आउनुपर्ने या नआउनुपर्ने भन्ने कोणहरूबाट पनि छलफल भइरहेका थिए नि। त्यो सन्दर्भमा हेर्दाखेरि अब केही अलिकति राजनीतिक रूपमा गठबन्धनहरूमा आएका जुन खालका तिक्तताहरू छन् विभिन्न मुद्दाहरूका बारेमा, जस्तो तपाईँ हामी भनौँ न अब एमसिसीका बारेमा धेरै गठबन्धनभित्रै पनि असन्तुष्टिहरू रहेको, त्यसलाई कसरी म्यानेज गरेर अगाडि जाने भन्ने विषयमा उहाँले निर्वाचनभन्दा अगाडि भनेको यो अधिवेशनभन्दा अगाडि चाहिँ केही कुराहरूलाई चाहिँ थापिराखेको जस्तो देखिन्थ्यो पहिले। अब चाहिँ ती कुराहरूले चाहिँ नेपाली राजनीतिमा केही मोमेन्टमहरू ग्रहण गर्छ भनेको अगाडि जाने कुरामा त्यसले विषय प्रवेश पाउँछ नेपाली राजनीतिमा।
हजुर
स्वाभाविक ढङ्गले त्यो विषय प्रवेशहरूमा आइसकेपछि उहाँले केही निर्णय त लिनुपर्छ। त्यो निर्णय लिने बेलामा गठबन्धनका बारेमा अनि त्यसपछि गएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेतृत्वको बारेमा पनि उहाँको एक खालको समदूरीको जुन कुरा थियो पहिलेदेखिकै, यसले चाहिँ काहीँ न काहीँ केही न केही केही समयपछि ती मुद्दाहरूको विषय प्रवेशका आधारमा केही परिवर्तन चाहिँ आउने चाहिँ देखिन्छ, तर तत्कालै केही यस्तो ठुलो परिवर्तन भइहाल्ने भन्ने कुरा चाहिँ देखिँदैन।
जस्तो कंग्रेसको महाधिवेशन भइरहँदा सबैभन्दा धेरै चासो भनेको यो पाँच दलीय गठबन्धनको निरन्तरता अथवा आगामी निर्वाचनसम्म पाँच दलीय गठबन्धनको सहकार्यको विषय चाहिँ सबैभन्दा बढी पेचिलो जस्तो देखिन्छ। महाधिवेशन उद्घाटन सत्रमा त्यहाँ अन्य दलका नेताहरूले बोलेको अभिव्यक्ति सुन्दा पनि त्यस्तै लाग्छ। तपाईँलाई के लाग्छ, अब यदि शेरबहादुर देउवा जितेर आइसके को अवस्था र अब आगामी टिम बन्न त बाँकी नै छ, टुङ्गो लाग्न बाँकी नै छ, अब के देउवा पाँच दलीय गठबन्धनकै आधारमा अघि बढ्न तयार हुनुहुन्छ निर्वाचनसम्म भन्ने प्रश्नमा?
होइन, अब प्रधानमन्त्री देउवालाई चाहिँ कस्तो हुने भयो भने पहिला कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि उहाँकै वर्चस्व नै थियो र केन्द्रीय कार्य समितिले गरेका निर्णयहरूलाई उहाँलाई त्यो भित्र भएका छलफलका विषयवस्तुहरू, मुद्दाहरूले उहाँलाई त्यति असहज पारेको थिएन। अब त कङ्ग्रेसको केन्द्रीय कार्य समितिको संरचना कस्तो बन्छ, पहिलो चुनौती उहाँलाई त्यहाँनिर छ र त्यो केन्द्रीय कार्य समितिले उहाँलाई कसरी अगाडि जानुपर्छ भन्ने खालको छलफलमा पुर्याउँछ, त्यो एउटा पाटो छँदैछ। जस्तो अब संस्थापन इतर भनेर जसरी हामीले भन्यौँ, उहाँ त्यो समूहका नेतृत्वहरूले के भन्ने गर्नुभएको थियो भन्दा एक्लै चुनाव लड्न सक्ने पार्टी बनाउने हाम्रो उद्देश्य पनि हो भनेर कतिपय ठाउँमा भन्नुभएको छ, लिखित रूपमा, मौखिक रूपमा। त्यसले गर्दाखेरि अब चुनावसम्मै गठबन्धनको रूपमा जानु पर्ने कि नपर्ने भन्ने विषयमा चाहिँ पार्टीभित्रबाट, पदाधिकारीको तहबाट र केन्द्रीय कार्य समितिको तर्फबाट पार्टी सभापतिलाई कस्तो खालको दबाब आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसमा पनि धेरै कुराहरू निर्णय हुन्छ, त्यसमा पनि धेरै कुराहरू भर पर्छ। र अर्को हामीले भन्यौँ यो गठबन्धनका बारेमा चुनावी एजेन्डा पनि बन्यो। हारेको प्रधानमन्त्री लिएर आउँदो चुनावमा, के अरे हारेको पार्टी सभापतिलाई प्रधानमन्त्रीको रूपमा लिएर अगाडि चुनावमा जाने या नजाने भन्ने प्रश्न अलिकति त्यो इमोसनल प्रश्न पनि थियो, आम कार्यकर्तालाई छुने खालको प्रश्न पनि थियो, त्यो चुनावी एक प्रकारको ट्याक्टिकल प्रस्तुति पनि थियो जस्तो लाग्छ मलाई त्यहाँनिर चाहिँ। अर्को एउटा पाटो के पनि छ भने त्यहाँनिर अब जसरी गठबन्धनमा केही कुराहरू उद्घाटनकै मञ्चमा पनि देखिए, त्यो कुराले चाहिँ समग्र राजनीतिप्रति आम नेपाली जनताको वितृष्णा उत्पन्न भएको छ, त्यसलाई सामूहिक रूपमा तोड्न सकिन्छ अथवा गठबन्धनलाई अगाडि बढाएर लैजान सकिन्छ अथवा चाहिँ गठबन्धनमा फेरबदल गरेर अगाडि लैजान सकिन्छ भन्ने विषय चाहिँ नेतृत्वको लागि त्यति धेरै हामीले तलबाट सोचेको जस्तो त लाग्दैन, तर पनि नेतृत्वको लागि चाहिँ यो गहन प्रश्न भएर आइसकेको छ।
तपाईँलाई के लाग्छ, आगामी आसन्न निर्वाचनहरू खास गरी सङ्घीय संसदको निर्वाचनमा कङ्ग्रेस एक्लै जान्छ भन्ने लाग्छ तपाईँलाई?
अहिलेसम्म त खासै त्यस्तो केही परिस्थितिहरूको निर्माण भइसकेको छैन कसरी जाने भन्ने विषयमा। तर अब मैले अघि भने नि तपाईँलाई, हेर्दाखेरि गठबन्धनले कसरी अगाडि लैजान्छ, कुन मुद्दालाई लिएर अगाडि जाने हो भन्ने प्रश्न चाहिँ पेचिलो हुन्छ। निर्वाचनको पाटो भनेको अर्को महत्त्वपूर्ण पाटो हो यो अब तिनै तहको निर्वाचनको पाटोमा जाँदाखेरि, किनभने सबै राजनीतिक दलहरूले अब निर्वाचनमा जाँदै गर्दाखेरि त प्राविधिक रूपमा निर्वाचन मात्रै भनेर जान त मिल्ने स्थिति त छैन। जसरी महाधिवेशनहरू भए, दुई ठुला दलका, अर्को ठुलो दल नेकपा माओवादी पनि हुँदैछ, तिनवटा दलहरूको महाधिवेशन राप्रपाको पनि भइसक्यो। सबै दलहरू महाधिवेशनमा जाँदै गर्दाखेरि नीति एजेन्डा भन्दा पनि केवल नेतृत्व चयनको प्राविधिक विषयलाई बढी प्राथमिकता दिएर आएको छ। यही नेतृत्वको आधारमा मात्रै अब फेरि निर्वाचनमा जाने भन्ने त हुँदैन, त्यसमा त एजेन्डा तय गर्नुपर्ने होला। एजेन्डा तय गर्दै गर्दाखेरि अब यो विषयहरूलाई गठबन्धनले कसरी अगाडि लिएर जान्छ र गठबन्धन इतरको पक्षले कसरी लिएर जान्छ, अनि त्यो एजेन्डाको निर्धारण भइसकेपछि मात्रै त्यो गठबन्धन बन्ने या नबन्ने भन्ने कुरा भर पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो वामपन्थीहरूको मत चाहिँ विभाजित भएको अवस्था छ।
अहिले नै
अघिल्लो पटक पनि कङ्ग्रेसले वामपन्थी दुईवटा दल मिलिसकेपछि हार बिहोर्नु परेको हो, त्यो देखिएकै कुरा हो। यो अवस्थामा वामपन्थी दल विभाजित भएको मौका छोपेर चाहिँ एकीकृत माओवादी केन्द्र र एकीकृत समाजवादीसँग एक खालको तालमेल गरेर गयो भने कङ्ग्रेसको पहिलो हुने चाहना चाहिँ पुरा हुन सक्छ कि भन्ने कोणबाट भइरहेको व्याख्यातर्फ चाहिँ मैले तपाईँलाई इङ्गित गर्न खोजेको।
हजुर, यसले एउटा त्यो व्याख्यालाई त इङ्गित गर्छ होइन, तर नेपाली कङ्ग्रेसलाई एक्लै निर्वाचन लड्नका निमित्त अरू दलको सहारा चाहिन्छ जस्तो चाहिँ त्यो पार्टीको संरचनाले गर्दाखेरि चाहिँ देखिँदैन। किनभने तल्लो तहको संरचनादेखि माथिल्लो निकायसम्म र अघिल्लो पटक दुईवटा वामपन्थी दलहरू मिलेको कारणले गर्दाखेरि प्राविधिक रूपमा हजारभन्दा थोरै मतान्तरमा, 500 भन्दा थोरै मतान्तरमा पनि कम मतान्तरमा थुप्रै सिटहरू कङ्ग्रेसले गुमाएको छ कि। अनि यो अवस्थामा त वामपन्थी दलहरू अहिले मिलेको अवस्था छैन। त्यसैले अब यो गठबन्धनलाई जोगाउने भनेको चुनावमा तालमेल गर्न जाने भनेको आफूले धेरै सिट सङ्ख्या जित्नुभन्दा पनि राजनीतिक एजेन्डा कतापट्टि जाँदैछ मुलुकको र त्यो एजेन्डाकै आधारमा तय हुने चाहिँ निश्चित छ।
तर त्यसो नहुँदा भोलि फेरि वामपन्थी दलहरू मिल्दियो भने त कङ्ग्रेसको पहिलो दल हुने जुन अपेक्षा, आकाङ्क्षा अथवा तयारी छ नि, त्यसमा त चिसो पानी खनाइने छ भन्ने कुरा त निश्चित जस्तै छ।
होइन, त्यो चाहिँ स्वाभाविकै हो, त्यो चाहिँ नहोला भन्न पनि सकिएन। नेपालको राजनीति त्यही ढङ्गबाट अगाडि बढिरहेको छ। यहाँ अघि पनि मैले भने सिद्धान्त त्यो भन्दाखेरि पनि नीति व्यवहार र आदर्श भन्दा पनि केवल त्यो पदीय आफ्नो पहिचान कहाँनिर देखिन्छ त्यहीँनिर मात्रै जाने भन्ने तरिकाबाट अगाडि चलेको छ। त्यो संशय नभएको होइन, तर वामपन्थी दलहरूका बिचमा पनि यति ठुलो वितृष्णा छ र उनीहरूको चाहिँ त्यो एक खालको एजेन्डामै फरक मत भएकै कारणले गर्दाखेरि पार्टी विभाजनसम्म पुगेको देखिन्छ कि जसरी पनि हामीले हेरौँ त्यहाँभित्र पदीय व्यवस्थापन मात्रै ठुलो कुरा थिएन। त्यहाँनिर नेतृत्वको पदीय व्यवस्थापन बाहिर सतहमा हेर्दा पदीय व्यवस्थापन देखिन्छ, तर त्यहाँभित्र केही न केही एजेन्डागत रूपमा कुराहरू आइसकेका छन्। त्यसरी जसको एजेन्डा दूरीका हिसाबले मिल्छ, यो निर्वाचनमा पनि समीकरण भएको खण्डमा एजेन्डा मिल्नेहरूका बीचमा मात्रै समीकरण हुने देखिन्छ, अन्यथा यही गठबन्धनलाई चाहिँ चुनावसम्मै जाने भन्ने खालको गठबन्धन चाहिँ अब गाह्रो छ।
हजुर भण्डारीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
श्रोता, आज हामीले नेपाली कंग्रेसको महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर विश्लेषक एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पिताम्वर भण्डारीसँग कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र लक्ष्मीप्रसाद पोखरेल र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।